हामी मानव उत्थान सेवा समिति मङपु तहसिलको तर्फबाट जुन सन्देश दिन चाहन्छौँ कि समयको सद्गुरु आउनु भएको छ, समयको सद्गुरु आउनु भएको छ अनि समयको सद्गुरुले जन जनमा हाम्रो हृदयमा भएको भगवानको नाम अनि भगवानको ज्योति स्वरूपलाई उहाँले जनाउनु हुँदैछ। यो ज्ञान उहाँले आफ्ना अनुयायी आत्म अनुभवी सन्त महात्माहरूको माध्यम उहाँहरूले प्रदान गरिरहनु भएको छ। यो आत्मा ज्ञान प्रचार प्रसार भएको गुरु महाराजजी स्वयं उपस्थित भएर यो ज्ञान प्रचार गरेको यस मङपु क्षेत्रमा मात्र पनि आज 50 वर्ष भएछ। यो 50 वर्षको अवधिमा यति समयहरू बित्दा पनि हुनसक्छ धेरैलाई यो कुरो थाहा नभएको हुनसक्छ कि समयको सद्गुरु को हुनुहुन्छ अनि श्री सतपालजी महाराजजीको मिसन चाहिँ के हो, यो सायद धेरैलाई अनभिज्ञ हुनुहुन्छ भन्ने लागेर आज यो शोभा यात्राको माध्यमद्वारा हामी सम्पूर्ण मङ्पुवासीलाई यो सन्देश दिन लागिरहेका छौँ। तपाईँहरूले यो अमूल्य यो जीवन हामीले जो पाएका छौँ, यो जुन मानव जीवन छ, यो मानव जीवनमा आज हामीले सद्गुरुको दर्शन गरेनौँ भने अनि समयको तत्त्वदर्शी महान पुरुषबाट यो महान ज्ञान आत्मा ज्ञानलाई प्राप्त गरेनौँ भने सायद हाम्रो जीवन यो महान मानव चोला व्यर्थ जान्छ भन्ने कि हाम्रा सन्त महात्माहरूले बताउने गर्छन्। साँच्चै नै हो, आज हामीले यो मानव चोला पाएर कति उपलब्धिहरू गरिरहेका छौँ, आफ्नो भौतिक विकास गरिरहेका छौँ, तर यो भौतिक विकासको पछाडि हामी मानव हुनुको मुख्य कारण हामीले त्यो गर्न सक्ने क्षमता कहाँबाट आयो भन्दाखेरि हामीभित्र भएको प्राण शक्तिरूपी जो ज्योति स्वरूप आत्मा छ, जुन आत्माको कारणले नै आज तपाईँ हामी जीवित छौँ र यति महान आत्मा हाम्रो शरीरमा विद्यमान भएको कुरो यदि हामीले जिउँदो छँदा नै भगवानको ती ज्योति स्वरूप अंशलाई जानेनौँ भने हामीले गरेको उपलब्धिहरू व्यर्थ हुनेछ, हामीले गरेका विकासहरू सायद त्यो शून्यमा शून्य सरी बिलाएको जस्तै हुनेछ। यसर्थ यो महान चोलामा हामीले आत्मा अनुभवी सन्त महात्माको शरणमा परेर यो आत्मा ज्ञानको व्यावहारिक ज्ञानलाई प्राप्त गरेर हामीले हाम्रो जीवनमा आध्यात्मिक विकास गरौँ, भौतिक विकाससँगै हामीले आध्यात्मिक विकास पनि गरौँ भन्ने यो महान सन्देश आज समयको सद्गुरु आउनुभएको छ अनि समयको सद्गुरुले यो महान ज्ञान जनजनमा दिइरहनु भएको छ भन्ने सन्देश दिँदै फेरि भजनले भने जस्तै सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएको थियो भनेर, जानिन भन्न पाइन त्यो दिन आत्मा ज्ञान बाँड्दै थियो भनेर। यो भन्ने मौका चाहिँ कसैले पनि नपाओस् कि गुरु महाराजजीले त भन्नुभएको छ कि एउटा मान्छेले सुन्नु चाहेन भने किरा फटेङ्ग्रा उद्भिद वन जङ्गल पशु प्राणीलाई पनि सुनाउनु भन्नुभएको छ। र उहाँहरू पनि ती वन जङ्गल पशु प्राणी कीट पतङ्ग पनि कि गुरु महाराजजीको महिमा सुनेर, भगवानको नामको महिमा सुनेर उहाँहरू पनि देखि अगाडि बढ्दै यहाँ आइपुगेका छौँ। र अब हामी अझै अगाडि बढ्दै गएर फेरि त्यही राजराजेश्वरी मन्दिरमा नै समापन हुनेछ अनि त्यहाँ एउटा सद्भावना सत्सङ्ग कार्यक्रमको आयोजना गरिएको छ कि आत्मअनुभवी हरिद्वारदेखि आउनुभएका पूजनीय सन्त महात्माहरूले आफ्ना आत्मअनुभवी विचारहरू, आध्यात्मिक विचारहरू तपाईँहरू समक्ष राख्नुहुनेछ र हजुरहरू सबै मङ्पुवासीलाई।